दोषी ठहर टोदेखि अब कुहिन मेरो छोरा त्यही जो लुगा लिँदैछ उयो छोरालाई मारेकी छ, दुश्मनले मार्यो, डीले मार्यो।
को व्यक्ति?
नमस्कार, म डाक्टर मधुसूदन शर्मा, म दन्त चिकित्सक। म यस दन्त चिकित्सामा विगत 4 वर्षदेखि यस घोराईमा कार्यरत छु। यो हिमाल डेन्टल केयर सञ्चालनमा आएको आज 1 वर्ष पुग्यो। अब यसको अवसरमा हामीले बिरामीलाई चाहिँ धेरै सुविधाहरू, धेरै उपचारहरू गरिसकेका छौँ। यसबाट बिरामीहरू पनि धेरै सन्तुष्ट भइसक्नु भएको छ। त्यसले गर्दाखेरि हजुरहरूको पनि दाँत र मुख सम्बन्धी केही समस्या छ भने हिमाल डेन्टल केयर जुन चाहिँ निमाहालदेखि अलिकति दक्षिणतिर बुद्ध हस्पिटल नजिक रहेको छ, हजुरले चाहिँ यहाँ आएर आफ्नो समस्याहरूको समाधान गर्न सक्नुहुन्छ। हजुरले चाहिँ समस्या भएमा डाइरेक्ट यहाँ क्लिनिकमा सम्पर्क पनि गर्न सक्नुहुन्छ अथवा मेरो कन्ट्याक्ट नम्बर 9867814504 9867814504 मा पनि कल गरेर हजुरको के समस्या छ सबै जानकारी गराएर हजुरले जानकारी लिन सक्नुहुन्छ।
दर्शक महानुभाव, यति बेला हामी रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 1 मा छौँ र 1बाट तपाईँको माझमा अत्यन्तै दुःखद लाग्दो भिडियो सार्वजनिक गर्दैछौँ। जो राजेन्द्र विक 20 वर्षीय हुन्, उनको यति बेला मृत अवस्थामा लास फेला परेको छ, शव फेला परेको छ र उनको घटना के कारणले घटेको हो भन्ने अहिले यकिन नै अनुसन्धानबाट खुलिसकेको छैन। अनुसन्धानका लागि 3 जनालाई पक्राउ गरिएको छ, तर यकिन के हो भन्ने वास्तविकता अहिले खुलिराखेको अवस्था छैन। यति बेला राजेन्द्रको लासलाई पोस्टमार्टमका लागि दाङको घोराईमा पठाइँदैछ र उनको परिवार, उनका आफन्तहरू यति बेला रुवाबासी चलिराखेको छ। यति बेला उनको श्रीमती पनि रहेछिन्, उनको श्रीमती पनि यति बेला भावविह्वल अवस्थामा छ। उनको आफन्ती दिदी भाइहरू पनि रोइराखेको अवस्थामा छन्। यो घटना के कारणले घट्यो त्यो हामीलाई थाहा छैन, तर पनि यो घटनाको अनुसन्धान निष्पक्ष हुनुपर्छ र यो घटनाको अनुसन्धान गरी दोषीलाई कारबाही हुनुपर्छ भन्ने हामी यहाँदेखि स्थानीय प्रहरी प्रशासनसँग यही नै अनुरोध गर्छौँ। र हामीलाई जानकारी आएअनुसार यहाँको स्थानीय प्रहरी प्रशासनले अनुसन्धान अगाडि बढाइसकेको छ। के कारणले घटेको यसको छिटै नै चाहिँ वास्तविकता बाहिर ल्याइयोस्, हाम्रो यही नै अनुरोध छ भने यति बेला हामी उनका आफन्तसँग केही कुराकानी गर्नतर्फ लाग्छौँ। कपडा हो उहाँको, राजेन्द्रको यो जुन कपडा छ उहाँको, राजेन्द्र जो मृतक हुनुहुन्छ उहाँको कपडाहरू छ। त्यो कपडा चाहिँ यहाँ कसरी आइपुग्यो? बोल्नुहुन्न? खोइ आमा को हुनुहुन्छ? यो कपडा कसले ल्याइदिएको?
कसले लिने मलाई थाहा छैन। ए मेरो छोराले कसले मार्यो के? मलाई
के भएको आमा खास कसले कति बेला थाहा पाउनुभयो तपाईँले?
कुनै बेला मलाई त एकरी मरेको भन्ने थाहा भयो। यो लुगा लाइन घर पेटी लाइन बसाल्थ्यो अरे, जो साथी टोटीले लाइन बसाल्यो, घर जानकारी नगरेर मेरो छोराले त्यत्तिकै यस्तो कपडा लगाएर फाइल जाने त्यो जस्तो अपराधी कोही होइन।
भनेपछि यो उहाँले लगाएको कपडा तपाईँको घरमै थियो?
पेटीमा टरे, पेटीमा टरे।
अनि त्यो तपाईँको छोराको घटना प्रकृति हेर्नुभयो तपाईँले?
मैले हेर्न सक्न सर, मैले हेर्नु छैन, एकछिन छामेम खुट्टा।
के हो त तपाईँको छोराको मृत्यु त्यहाँबाट लडेर भएको हो अथवा तपाईँको छोरालाई कसैले हत्या गरेको, के तपाईँहरूले के अटकल गर्नु भएको छ त?
लडेर होइन, मारेर भयो। मेरो छोरालाई मारेकी छ, दुश्मनले मार्यो, डीले मार्यो। अब लडेर होइन, के गरेन होइन, त्यसले मेरो छोराले यता जाने बाटोबाट त्यो लगेर मारे, मेरो छोराले भिरमा लगेर मारेछ। जसरी भए पनि मेरो छोराको अनुसन्धान हुनु पर्यो, अनि मैले न्याय पाउनु पर्यो। मैले अपराधीलाई अपराध गरेकोलाई अपराधीले न्याय पाउनु पर्यो। मैले मेरो छोरालाई यसरी मेरो छोरालाई मारेपछि म त एकदम मलाई यतिकिन मेरो छोराले फुलढुङ्गा हुर्काएको नानी कच्चा कुकुर जस्तो मारिने।
कहाँ हुनुहुन्थ्यो खास?
म डाङ बुढो अलिक बिरामी भएको बुढो डाङ लाइन काटेँ। यस्तो होला भन्ने के थाहा मलाई।
तपाईँको घर चाहिँ यहाँ होइन नि आन्टी है?
मेरो घर हिजो
यहीँ हो?
उमा हो।
उमा हो नि? तपाईँको छोरा उमादेखि यहाँ विवाह खान आउनु भएको रहेछ होइन?
बिहे खान
थाहा पाउनु भएको थियो तपाईँले बिहे खान गएको?
बेलुका गएको थाहा पाएको छैन थिएँ मैले, घरै घरमा छोरीन काम।
भनेपछि एक्कासी मृतकको खबर पाउनुभयो।
हजुर, फोन गयो, फोन जाने बेला राजेन्द्र छ कि छैन, फोन हान्नु छ भन्ने बेला फोन कहाँबाट उठोस्, फोन उठ्न पछि त राजेन्द्र जस्तो छ भने राजेन्द्र जस्तो हुने बेला ए मारे मरेछ अरे भनेदेखि हातखुट्टी लाइन अपराधी रहेछ यो लुगा लग्ने मान्छेले यसले ठुलो घटना गरेर लग्दै रहेछ मेरो लुगा छोराको। अनि यसले सजाय यसलाई के गरेर हुन्छ तुरुन्तै निर्णय छलफल पुऱ्याइदिनुहोस्।
भनेपछि जे भयो भने दोषीलाई चाहिँ होइन छानबिन गरेर दोषी ठहर गरेर कानुन कारवाही गर्नुहोस् भन्नुहुन्छ।
दोषी ठहर तोदेखि अब कुहिन मेरो छोरा लुगाले त्यही जो लुगा लिँदैछ उयो मेरो घरमा
को व्यक्ति को कसले लगिदिएको रहेछ थाहा पाउनुभयो?
थाहा पाए सुभाष भन्ने हो।
सुभाष भन्ने व्यक्तिले चाहिँ यो कपडा तपाईँको घरमा लगिदिनु भएको रहेछ।
घरमा लगेर बाहिर पेटीमा बसेका मान्छेले जानकारी घरको परिवारले जानकारी नदिएर आफै लुगा बसालिदिएर आज बिहान मैले बसालिदिएँ भन्दो रे। ए मेरो छोरा लग्दैन।
ल हुन्छ आन्टी है, थप अनुसन्धान होस्, हामी यही भन्छौँ।
हुन्छ बाबु।